नेपाल प्रिमियर लिगको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्सलाई पराजित गर्दै काठमाडौँ गोर्खासले पुरा सरप्राइज दिएको छ र सङ्केत यो दिएको छ कि काठमाडौँ गोर्खास र नेपाल प्रिमियर लिगमा धेरै सरप्राइजहरू यसपटक देख्न पाइनेछ। तपाईँलाई पनि के लाग्छ, यसपटक सरप्राइजहरू के के देख्न पाइएला? कमेन्ट बक्समा आफ्नो धारणाहरू राख्न नबिर्सनुहोला। र आज पनि नेपाल प्रिमियर लिगमा दुईवटा खेल हुँदैछन्, चितवन राइनोज र कर्णाली याक्स तथा दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स प्रतिस्पर्धा गर्दैछन्। दुईवटा खेलमा पनि सरप्राइजको अनुमान पक्कै गरेका छु। कमेन्ट गर्नुहोला कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ। र आज नेपाल प्रिमियर लिगको हामी डिस्कसन गर्नेछौँ सिद्धार्थ ब्याङ्क ओके एनपिएल बजमा। त्यस खेलको डिस्कसन गर्नको लागि कुन कुन खेलाडीहरू एक्सप्याक्टर रहनेछन्, महत्त्वपूर्ण रहनेछन्, विदेशी खेलाडी कस्ता छन्, स्क्वाड कस्तो बनेको छ र प्रेडिक्सन कुन टिमले आज जित्ने अनुमान गर्न सकिन्छ, त्यो विश्लेषण गर्नको लागि मसँग एकजना विशेष अतिथि हुनुहुन्छ, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर, लामो समय उहाँले क्रिकेट खेल्नुभयो नेपालको लागि करिब दशकभन्दा बढी तथा अहिले घरेलु क्रिकेटमा सक्रिय प्रशिक्षक, नेपाल पुलिस क्लब घरेलु क्रिकेटको सक्सेसफुल टिम त्यसको प्रशिक्षक तथा वर्तमान नेपाली अन्डर 19 क्रिकेट टिमका प्रशिक्षक मन्जित श्रेष्ठ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँसँग हामी प्रेडिक्सन पनि लिनेछौँ, कसले जित्नेछ आजको खेल, दुवै खेलमा कसको पलडा भारी छ, हामी पुरा डिस्कसन गर्नेछौँ। स्वागत छ मन्जितजी।
धन्यवाद।
हिजो हेर्नुभयो नेपाल प्रिमियर लिगको खेल, अलिकति सरप्राइज भयो नि, defending champion Janakpur Bolts last year जुन खालको प्रदर्शन थियो, जुन टिमको कम्बिनेसन त ब्यालेन्स थियो, तर हिजो त पुरै काठमाडौँ गोर्खासले त सरप्राइज पुरा दियो नि।
होइन, अब अगाडिदेखि भनि नै रहेको थिएँ होइन मैले, कुनै टिम तल हुँदैन, कुनै टिम माथि हुँदैन है, किनभने एभरेज हो होइन, सबैजना एभरेज प्लेयर छ, राम्रो राम्रो प्लेयर छ होइन। अब डेको दिनको पनि कुरा आउँछ होइन, अब भन्नु पऱ्यो होइन, दुइटै स्ट्रङै टिम थियो होइन। अब एउटा गुड लक पनि हुन्छ होइन, त्यसमा चाहिँ अलिकति बाजी मार्यो हाम्रो काठमाडौँले।
रन बनेन नि हिजो, जुन अपेक्षा थियो T20 cricket TU मैदानले जुन रेस्ट पाएपछि 200 रन बन्ला, 180 रन बनेको भए मजा आउँथ्यो, त्यो खालको मजा चाहिँ हिजोको खेलमा आएन जस्तो महसुस धेरैले गर्नुभयो। के भयो जस्तो लाग्छ?
अब सुरुको दुई ओभर हामीले हेर्दाखेरि 2 ओभर 26 रन होइन, हाम्रो बोल्ट्सको 2 ओभर 26 रन थियो होइन, एक्सपेक्टेसन हाई भएको थियो है। मेरो पनि यसो हेर्दाखेरि चाहिँ आज चाहिँ के हो यो 180 200 चाहिँ हुन्छ क्या, अब ब्याटिङ विकेट पनि राम्रै भइरहेको थियो होइन, कमेन्ट्रीहरूले पनि चाहिँ उच्चारण गर्दाखेरि पनि विकेट चाहिँ एकदम बवाल छ, यस्तो छ, ट्रु विकेट हो, ब्याटिङ विकेट हो, जहाँ स्पिनर अफ स्पिनर आयो होइन, अलिकति स्टिकी, एक बल स्टिकी भयो होइन, त्यसपछि चाहिँ एक बल मात्रै हो भन्ने चाहिँ, त्यसपछि आफ्टर 3-4 ओभर्सपछि चाहिँ होइन अब पिचले चाहिँ देखाउन थाल्यो असरहरू चाहिँ
सुरुवात हजुर, टियु ग्राउन्डमा सबै कुरा चेन्ज भयो, तर विकेट चाहिँ जस्ताको जस्तै नै छ होइन।
विकेट भएन।
स्पिनर आउने बित्तिकै फेरि ट्रु नेचर देखाइ नै हाल्यो।
त्यही त
लास्ट इयर पनि त्यस्तो भएको थियो।
एकदमै कस्तो त्यो मजा हुन्छ नि त्यो 2020को जुन इन्टरटेनमेन्ट तान्नुपर्ने हो होइन, त्यो चाहिँ साँच्ची भन्ने हो भने ठुलो चाहिँ पिचको पनि चाहिँ हात हुन्छ है एकदमै।
हजुर, रोल हुन्छ।
अब पिच अलिकति चाहिँ स्कोर बनेन, केही भएन भने चाहिँ अलिकति खल्लो चाहिँ लाग्छ, त्यही खल्लो चाहिँ हिजो मलाई चाहिँ लास्टै भयो कि
हजुर, हेलो, जम्मा 130 रन मात्रै बनायो, 131 चेज गर्नु पनि खास गाह्रो भएन, चेजिङ टिमलाई इजी पनि भयो है।
इजी पनि भयो। अनि त्यो लास्टको कन्डिसनमा हेर्नु विकेट जान थालिसकेपछि अलिकति दबाएपछि विकेट फ्लो फेरि भयो पनि होइन। अब भनिसकेपछि चाहिँ अब साँच्चीकै भन्दाखेरि 130 होइन, चाँडै चेज गरेर चाहिँ 1-2 विकेट मात्र गएको भए चाहिँ ब्याटिङ विकेट हो कि होइन, अगाडिकोले गर्न नसकेको हो कि भन्ने चाहिँ फिल आउँथ्यो होला। तर पछाडिकोले पनि अलिकति होइन सहज त गरे, ओपनर दुईवटा राम्रो पार्टनरसिप गरेर होइन, एउटाले चाहिँ जे होस् राम्रै 40 समथिङ कति रन हान्नुभयो होइन, राम्रै उद्घाटन के अरे स्टार्ट गरेर चाहिँ अलिकति राम्रो भयो है साँच्ची भने, नभए त टफ हुन्थ्यो कि जस्तो पनि फिल भयो फेरि लास्टको।
टफ हुन सक्थ्यो किनकि विकेट जुन तरिकाले अनिल शाह स्पिन नराएपछि ग्रिप भइरहेको थियो बल स्पिनरले झन्, किनकि ललित राजवंशी स्टार्टमा ललित राजवंशीलाई बलिङ गराएको भए हुन्थेन, मलाई त्यस्तो महसुस भएको थियो।
हजुर होइन, ललितको साँच्ची भन्ने हो भने अलिक पछि होइन उसले कमब्याक लास्ट फर्स्टको सिनारीमा त उसले अगाडि गर्यो, तपाईँले भन्न खोजेको ओपनिङ के थाहा होइन के हुन सक्थ्यो कि चेन्जेस, त्यही त होइन, त्यो चाहिँ ठिक भन्नुभयो होइन, किनभने फर्स्ट ओपनिङमै होइन 1-2 विकेट आउनु भनेको त 130 चेन्ज गर्दाखेरि त गाह्रै हो।
हजुर हजुर, अनि एउटा दुईवटा विकेट चाँडै आएको भए त चेन्ज हुन सक्थ्यो नि खेलमा। हो,
तर मेरो हिसाबमा चाहिँ क्याप्टेनले के सोच्यो भन्दाखेरि चाहिँ लेफ्टी छ नि त, बाहिरको लेफ्टी छ होइन, अलिकति
अफ स्पिनरै लगाउँ भन्ने सोच भयो।
चाहिँ अब कहिलेकाहीँ के हुन्छ क्रिकेटमा सोचेको जस्तो भइदिन्छ, कुनै बेला हुँदैन के, त्यही हो क्याप्टेन भनेको त्यसैले त्यो मुमेन्टमा के सोच्ने भन्ने चिजहरू हो नि त,
हजुर, भनेपछि जनकपुरको हिसाबले हेर्दाखेरि सुरुवात राम्रो भएन, क्याप्टनको जुन प्लानहरू थियो स्टिक भएन, आसिफको फर्म राम्रो थियो तर त्यो बाहेक सकारात्मक खास छैन, मयनको लास्टमा पार्टनरसिप थियो होइन।
भएन।
सो अब आजको खेलतर्फ जाउँ हामी। आज दुईवटा खेल छन्, चितवन राइनोस र कर्णाली याक्स बिचको खेल पहिलो छ 11:45बाट भने 4 बजेबाट चाहिँ विराटनगर किङ्स सन्दीप लामिछानेको कप्तानी र कुशल भुर्तेलको टिम पोखरा एमेजर्स दोस्रो खेल। सो पहिलो खेल हेर्नुहोस्, Chitwan Rhinos last year season हेर्नु भने प्लेअफ पुगेको थियो र कर्णालीसँग नै पराजित भएको थियो सेकेन्ड क्वालिफायरमा। त्यसपछि दुवै खेलमा चाहिँ हिस्ट्री हेर्ने हो भने त्यो सिजनको चाहिँ कर्णाली याक्सले चितवनलाई पराजित गरेको थियो।
हजुर,
सो यसपालि कुशल मल्लको कप्तानीको टिमबाट कतिको आश गर्न सकिन्छ? पहिला चितवनतिर जाउँ।
अब मैले यसो स्क्वाड हेरेँ होइन चितवनको होइन, साँच्ची भन्यो भने अब क्रिकेटमा ट्रु नै भन्नुपर्छ है, हाम्रो लोकल जुन हुन्छ होइन अलिकति कमजोर छ कि जस्तो देखिएको छ।
हजुर,
फेरि इन्टरनेसनल चाहिँ ओके छ, राम्रै छ, not bad होइन।
लोकल राम्रो छ।
लोकलको क्रममा चाहिँ चार पाँचजना चाहिँ हुनैपर्छ है। देव छ होइन, not bad होइन, अहिलेको रेसोमा राम्रै छ होइन, अनि कुशल आफै छ होइन।
हो,
अब आकाङ्क्षा त्यति चाहिँ प्रभाव गर्ने खालको चाहिँ देख्दिनँ है मैले एक्ज्याक्ट भन्ने हो भने चाहिँ।
हजुर, हो,
तर चाहिँ विदेशी चाहिँ बाहिरको चाहिँ एकदम राम्रो प्लेयर छ होइन।
हजुर,
केही गर्यो भने केही होला कि भन्ने चाहिँ छ भन्दाखेरि कसले गर्न सक्छ भन्दाखेरि त्यही चारजना प्लेयरले होइन, र दुईजना छजना, हुन त 20-20 हो नि त होइन, जे पनि भन्न सकिन्न।
हजुर। विदेशी खेलाडी सबभन्दा पहिला सोहेल तन्वीर, रवि बोपारा दुवै आउँदैछैन नि त। लास्ट सिजन त सोहेल तन्वीरको जुन स्विङ बलिङ त खेल्नै सकेन, पेस छैन तर पनि स्विङले नचाहे।
हजुर
त्यसपछि रवि बोपाराले बलिङ ब्याटिङबाट पनि हाइएस्ट स्कोरिङ लिस्टमा उहाँको माथि नै थियो होइन।
हजुर,
सो दुईजनाको रोल के हुन्छ यसपालि?
एकदमै एक्सपिरियन्स होइन, अलवेज होइन क्रिकेटमा एक्सपिरियन्स एकदम काउन्ट हुन्छ।
हजुर
जस्तै सोहेल तन्वीरको हजुरले कुरा गर्नुभयो होइन, उसले एक्सपिरियन्सले फाल्छ साँच्ची भने।
हजुर हजुर
एक्ज्याक्ट भन्ने हो भने चाहिँ उसको चाहिँ अरू केही छैन के, खालि माइन्ड।
हजुर हजुर,
क्रिकेट भनेको माइन्ड गेम हो भन्ने जुन उच्चारण छ सोहेल तन्वीरले त्यो चाहिँ युज गर्छ एकदमै। रवि बोपारा पनि सेम छ, सेम सिनारियो छ, उसले बलिङ पनि फिल्डिङ पनि राम्रै गरिदिन्छ होइन, एनर्जेटिक छ, एनर्जेटिक छ है।
अझै पनि पावर छ फेरि। हजुर
अनि त्यसपछि चाहिँ अहिलेको क्रममा रवि बोपारा पहिले टुकटुक भनिन्थ्यो होइन साँच्ची भन्ने हो भने। अब त अहिलेको चाहिँ मैले हिस्ट्री यसो हेरिरहन्छु नि त गेमहरू होइन, फास्ट इनिङहरू एकदमै खेल्न थाले, ओपनिङ र फर्स्ट डाउन खेल्न थालेछ अहिले फेरि एक्ज्याक्ट भन्ने हो भने एकदमै टिमलाई लिएर गएर चाहिँ फास्ट फरवर्ड पनि खेल्न सक्ने योग्य चाहिँ भएको छ।
एकदम ओ अहिले हजुर। डेभिड मलान पनि जोडिनु भएको छ, इङ्ल्यान्डको नाम चलेको खेलाडी डेभिड मलान आइसक्नु भएको छ भनेपछि प्लेइङ इलेभेनमा उहाँको स्थान पक्का छ।
नाम चलेको
सो डेभिड मलान पनि टप अर्डरमा ब्याटिङ गर्न सक्छन्। सो यसले गर्दा फरेन प्लेयरको त्योले चाहिँ एकदमै स्ट्रङ बनाएको छ होइन।
एकदमै मैले भने त 2 विकेट चाहिँ एकदम जरुरी छ कि रन पनि बन्छ। अनि चाहिँ साँच्ची भन्ने हो भने बाहिरको जो विदेशी हुन्छ उनीहरूले पनि चाहिँ एउटा चाहन्छ कि विकेट चाहिँ होस् भन्ने, जहाँ पनि जान्छन् होइन। अब डेभिड मालान आफैमा ठुलो नाम हो नि त होइन, अब एक्सपिरियन्स पनि छ होइन।
हजुर छ इङ्ल्यान्डको लागि त्यत्रो खेलेको खेलाडी
साँच्ची भन्यो भने बवालै टिम छ त्यो एक्सपिरियन्स वाइजमा चाहिँ, उहाँहरूले चाहिँ लिएर गयो भने जस्तो पनि टिमलाई पराजय चाहिँ गर्न सक्नुहुन्छ
भनेपछि सोहेल तन्वीरको फास्ट बलिङ विदेशी प्लेयरमा रवि बोपारा, डेभिड मलान जस्तो ब्याटिङ लाइनमा छन्। अरू विदेशी खेलाडी भन्दा तिनवटा नै नाम एकदम काफी छ, चार एक खेलाडी अर्का छन् जो सेफ जैब पनि छन् अर्को खेलाडी।
एकदम। जब
सेफ जैब लास्ट इयर सुदूरपश्चिममा जेबले जुन खालको बलिङ ब्याटिङबाट जुन प्लेयर अफ the series नै प्लेयर अफ the tournament नै हुनुभएको थियो होइन।
हजुर टुर्नामेन्ट
सो सेफ जैब भनेपछि चारजना विदेशी खेलाडीको स्थान पनि पक्का छ, चुज गर्न पनि गाह्रो छैन प्लेइङ इलेभेनमा होइन।
छैन छैन छैन
अब बलिङतिर जाउँ, नेपालीको स्क्वाड अलिकति कमजोर छ भन्नुभयो, कमजोर कसरी मान्नुहुन्छ? कुशल मल्ल आफै छन्, त्यसमाथि देव खनाल टप अर्डरमा हुनेछन्, त्यसपछि फेरि अर्को Rijan Dhakal, last year Rijan ढकालको bowling पनि रिजन र सोहेल तन्वीरको स्टार्ट त राम्रो भएको थियो, त्यो पनि कमल सिंह अहिले अर्को खेलाडी, सो कमजोर छ र ब्याटिङ चाहिँ ब्याटिङको कुरा हो।
हजुर हो। होइन ब्याटिङ छैन नि, हेर्नु न, हो मैले ब्याटिङको कुरा हेरेको। बलिङ त अब बलिङ विकेट भयो भने नर्मली पनि अब स्ट्यान्डर्डकै बलरहरू छ होइन, 100% गर्छन्। तर हाम्रो जुन चाहिँ फेरि नाममा नजाउँ न होइन, कहिले पनि क्रिकेट चाहिँ नाममा हुँदैन एक्ज्याक्ट भन्ने हो भने होइन।
नाममा जानु हजुर
क्रिकेट भनेको के हुन्छ भन्दाखेरि करेन्ट फर्ममा हुन्छ साँच्ची भन्ने, एक्ज्याक्ट भन्ने हो भने होइन, कसले कति खेलिरहेको छ, कसले कति के गरिरहेको छ भनेर करेन्टमा हामी काउन्ट गर्छौँ होइन। साँच्ची एक्ज्याक्ट भन्ने हो भने करेन्टली त को देख्नुभयो होला भन्नु
हजुर भने कुशल मल्लको पनि फर्म राम्रो छैन खासै आजकल।
होइन। कुशल मल्ल खेल्ला किनभने एक्सपिरियन्स छ नि त, के अरे इन्टरनेसनल एक्सपिरियन्स छ होइन, आफूले क्याप्टेन भएर चाहिँ जुन जसमा छ योभन्दा अगाडि पनि राम्रा राम्रा इनिङहरू हामीले देखेको थियौँ, नाइ भन्दिनँ होइन, कुशल मल्ल चाहिँ नाइ भन्दिनँ होइन।
हजुर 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 लास्ट इयर ठिकठाकको इनिङ्स लेफ्ट खनालको पनि थियो होइन यसपालि।
देव खनालले पनि चाहिँ गर्ला गर्ला, तर त्यसपछि त्यसपछि त साथ दिने पनि त हुनु पर्यो भन्न खोजेको के, बाहिरकोले मात्र हुँदैन नि त।
त्यसपछि के त ठुलो छ। अब मिडल अमरसिंह रोटेलाको पनि रोल एकदम इम्पोर्टेन्ट हुनसक्छ। विपिन रावल छन् विकेटको, उहाँ पनि खास ठुलो चलेको खेलाडी होइन।
एकदम एकदमै हुन्छ।
सो अलिकति नेपालको चाहिँ कमजोर छ भनौँ होइन।
होइन, हजुर हजुर,
ठिक छ, हुन्छ। हामी अब जाउँ कर्णाली याक्सतर्फ। कर्णाली याक्स टिम कसरी हेर्नु भएको छ? कर्णाली याक्सको जुन सोमपाल कामी कप्तानको टिम लास्ट इयर जुन खालको हाइप थियो, शिखर धवन जस्तो प्लेयर त यसपालि छैनन्, तर पनि टिम समग्रमा सोमपालको टिमको प्रदर्शन जस राम्रो थियो लास्ट इयर होइन, परिवारसम्म पुगेको टिम कस्तो मान्नुभएको छ?
छैन। अब यसमा जस्ट उल्टो छ फेरि, अगाडिकोमा के भने विदेशी स्ट्रङ छ, अब यसमा उल्टो छ, यसमा चाहिँ हाम्रो नेपाली स्ट्रङ छ।
हजुर, विदेशी स्ट्रङ थियो। हजुर, नेपाली स्ट्रङ।
नेपाली स्ट्रङ छ होइन, विदेशी पनि स्ट्रङै हो होइन, नाइ भन्दिनँ, तर अरूको परिप्रेक्ष्यमा त्यति देखिन्न होइन।
हजुर,
अब भनौँ न, अब मैले भने त नाम भन्दा पनि के काम हेर्नुपर्छ, काममा हेर्ने हो भने बेसिस्टो होइन, एकदमै पावरफुल ब्याट्सम्यानमा जोडिन्छ नि त है।
वशिष्ठ हो हो।
अनि अरू अरू पनि छ होइन, म्याक्स छ होइन, थुप्रै छन् होइन, नगर्ने त छैन, तर चाहिँ लोकल हाम्रो नेपालको चाहिँ बवाल छ।
गुलसन झा अर्को ठुलो नाम। सोमपाल कामी त एक्सपिरियन्स आफै छन्, कप्तानी पनि गर्दैछन्, फास्ट बलिङ ब्याटिङ पनि गर्न सक्छन् उनले, त्यो योगदान। गुलसन झा टिममा छन्। त्यसबाहेक पनि हेर्ने भने अर्जुन घरती जो राइजिङ प्लेयर विकेट किपरको पनि रोल निभाउन सक्छन् होइन।
हजुर,
युवराज खत्री अहिले चलिरहेको खेलाडी जुन लेग स्पिनमा अन्डर 19 टिमबाट खेलेको, प्लस नेपालमा जुन प्रदर्शन जुन तरिकाले पछिल्लो समय छ, सन्दीप लामिछाने पछिको नै लेग स्पिनर मान्न थालिसकेको छन्।
एकदम एकदम
सो युवराज खत्रीको फ्याक्टर के हुनेछ यसपालि?
एकदमै जुन विकेट छ होइन, त्यो हेरे बमोजिम त होइन, युवराज त मलाई जहाँसम्म लाग्छ होइन टपमै देखिन्छ, किनभने उसको कन्फिडेन्स होइन, कन्फिडेन्स हो मेन त होइन।
हो,
लेग स्पिनरको कन्फिडेन्स हुनु भनेको चाहिँ बवालै हो एउटा स्पिनरमा होइन, त्यो पनि लेग स्पिनरको कन्फिडेन्स हुनु भनेको एकदमै राम्रो हो। अस्ति भेट्दाखेरि पनि गफ गर्दाखेरि फुल एकदम कन्फिडेन्स चाहिँ थियो एकदमै।
कन्फिडेन्स है
त्यसैले मलाई जहाँसम्म लाग्छ एकदमै भाइटल रोल छ।
युवराजको चाहिँ हुन्छ किनकि टर्निङ विकेट देखिन थालिसकेको छ अहिलेसम्म। त्यसपछि नन्दन यादव हेर्नुहोस्, नन्दन नाम हेर्नुहोस्,
नन्दन यादव होइन, एक सय एक नाम छ साँच्ची भन्ने हो भने। अब अर्जुन घरती होइन, बिग भन्दिनँ, बिग फर्मेट खेलेको छैन, त्यही त बिग फर्मेटमा, तर मैले लोकल एटलिस्ट हेरेको छु होइन, उसको हरेक सर्ट छ कि जसले हरेक सर्ट खेल्छ म्याक्सिमम् कुनै न कुनै बेला नाम कमाउँछ, 100% हो है।
अर्जुन घरती लास्ट इयर प्रुभ गरेको खेलाडी हो, कमाउँछ
त्यो व्यक्तिमा चाहिँ एउटा अर्जुन घरती पनि पर्छ।
एकदम एकदम। अब स्पिन अट्याक हेर्ने भने त झन् त्यसमा पनि एकदम कम्पिटिसन छ।
अब पवन हुनसक्छ फेरि है, पावरफुल एउटा
युवराज खत्री एकदम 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 त्यो पनि हुनसक्छ। र पवन सराफको आगमन फेरि भनेपछि नेपालको यो स्क्वाड हेर्ने हो भने त एकदम स्ट्रङ देखिन्छ नेपाली खेलाडीहरूको स्क्वाड होइन।
स्ट्रङ है। हो त्यही नेपालीको चाहिँ हेर्दाखेरि चाहिँ सबभन्दा स्ट्रङ चाहिँ कुन छ भन्दाखेरि कर्णाली छ, 100% हो
कसलाई खेलाउने बरु स्पिनर पवन सराफ पनि छन्, अलराउन्डरको रूपमा हुन्छन् पक्कै पनि, अफ स्पिनको अप्सन छ।
एकदम एकदम
विपिन शर्मा फेरि लास्ट इयरको उनको प्रदर्शन पनि राम्रो थियो। युवराज खत्री आफै पनि छन् होइन, left arm spin option. Yunis Bikram Thakuri अर्को अफ स्पिन फेरि उनी पनि राम्रो छ। भनेपछि त अप्सनै अप्सन छ उहाँहरूसँग।
एकदमै। मैले भने त जो 11 पनि होइन, हामीहरूले चाहिँ जो 11 पनि चाहिँ प्रेजेन्ट हुन्छ होइन, मलाई जहाँसम्म लाग्छ सबैले आफ्नोतिरबाट 100% दिन्छ र राम्रो रिजल्ट पनि ल्याउँछन्।
हजुर, अब लास्ट इयर खेलेको अस्ट्रेलियाको अन्डर 19 टिमको कप्तानी गरिसकेका, भर्खर हङकङ सुपर सिक्स खेलेको वशिष्ठ फेरि आउँदैछन्। उनले त बलिङमा पनि सरप्राइज दिएको थियो लास्ट टाइम, 5-6 विकेट एउटै खेलमा लिएर होइन, ब्याटिङबाट त्यो बोनस पायो त्यो टिमले, त्यो उनी आउँदैछन्। कोल्सावाला कन्टिन्यू गरेको छ, लास्टमा प्लेअफतिर मात्रै ल्याएको थियो कोल्सावालाले, यसपालि सुरुबाट नै कोल्सावाला लास्ट इयर आउने बित्तिकै हाफ सेन्चुरी थियो फर्स्ट म्याचमै कोल्सावालाको।
हजुर, फर्स्ट म्याचमै
फेरि नेपालको डोमेस्टिक क्रिकेटमा कोल्सावालाको धेरै अनुभव पनि छ।
छ।
सो दुईवटा प्लेयर म्याक्सो डोड आउँदैछन्, उनी पनि एक्सपिरियन्स एसोसिएट क्रिकेटमा छन्। भनेपछि प्रियङ्क पाञ्चाल जो चाहिँ इन्डियाको लागि खेल्न सकेनन्, हङकङ सुपर सिक्स खेलेका थिए, तर भारतको टिममा चाहिँ परेको खेलाडी, प्रेजेन्ट चाहिँ गर्न पाएन, सन्यास पनि लियो, तर उनी आउँदैछन् भारतीय खेलाडीको रूपमा। सो मार्क what र नजिबुल्ला जदरान अर्को खेलाडी। नजिबुल्ला जदरानको कुरा गरौँ, सबभन्दा बडो फ्याक्टर त त्यो होला, अफगानिस्तानको एकदम चलेको खेलाडी।
हजुर, एकदमै होइन। अब ऊ आफैमा चाहिँ होइन, अब मलाई चाहिँ एकदमै मनपर्ने पनि खेलाडी हो है अफगानिस्तानको। जहिले पनि यसो हेर्दाखेरि रन मसिन जस्तो कि जे होस् जहिले पनि रन चाहिँ बनाइराख्ने, उसले उसको फ्लो होइन, जुन खेलाइ छ होइन, चाहिँ टिमलाई लिएर जाने, त्यसले चाहिँ एकदमै हेल्प गर्छ जस्तो लाग्छ है मलाई
मसिन भनेपछि कर्णाली याक्स स्ट्रङ देखियो यसपालि। शिखर धवन यसपालि हुनुहुन्न, तर नाम मात्रै थियो।
एकदमै। शिखर धवन त नाम हो नि त साँच्ची भन्ने हो भने होइन।
हजुर
अब खेल पनि राम्रै हो होइन, नाइ भन्दिनँ, तर जुन चाहिँ के अरे एउटा नयाँले होइन एनर्जेटिक तरिकाले लिएर जाने क्रममा चाहिँ कर्णाली चाहिँ छ जे होस्।
छ। अब हामी अनि यसो गरौँ, प्रेडिक्सन गरौँ, के लाग्छ दुईवटा टिमको हामीले कम्पेयर गरौँ, कुन टिम बढी स्ट्रङ आजको प्रेडिक्सन गर्नु हो भने कुन टिमलाई बढी मार्क दिनुहुन्छ, यसले जित्छ जस्तो कुन लागिरहेछ?
हजुर, म चाहिँ नो डाउट है कर्णाली।
कर्णाली हामीले टिम हेर्दाखेरि पनि जुन नेपाली प्लेयर विदेशी प्लेयरको जुन कम्बिनेसन एकदम स्ट्रङ छ नि त।
मेरो तर्फबाट है क्रिकेट हो, यति चाहिँ के हो भन्दाखेरि जे पनि हुनसक्छ, तर मेरो चाहिँ आफ्नो मेरो इच्छा अनुसारले चाहिँ कर्णाली आइहाल्दो रहेछ।
हजुर, कर्णाली आयो,
अगाडि पनि कर्णाली भन्ने आउँथ्यो, अहिले पनि कर्णाली नै छ।
आउँछ, एकदम राम्रो टिम छ। र प्रेडिक्सनको कुरा गर्दा हिजो मनोज वैश्य दाइ आउनुभएको थियो, उहाँको प्रेडिक्सन चाहिँ 60पट्टि जनकपुरपट्टि थियो, 40 अर्को काठमाडौँपट्टि थियो, तर उल्टो भयो। आज चाहिँ अब मन्जित दाईको प्रेडिक्सन हेर्न लायक हुन्छ। दर्शकहरूले पनि कमेन्ट गर्नु होला कुन टिम मनपर्छ, तपाईँहरूलाई कुन टिम सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई पक्कै पनि कमेन्ट गरेर चाहिँ आफ्नो सपोर्ट चाहिँ देखाउनु होला भन्ने अनुरोध गर्छु। अब जाउँ हामी विराटनगर र पोखरातर्फ। दुई स्टार खेलाडी सन्दीप लामिछाने र कुशल भुर्तेलको टिम। सन्दीप लामिछानेको team last year close close म्याचहरू धेरै थियो, सुपर ओभरसम्म पनि कुनै म्याचहरू पुग्यो हार्यो, प्लेअफ पुग्न सकेन। इभन पोखरा पनि प्रदर्शन त्यस्तै नै थियो, दुईवटा कमजोर टिम लास्ट इयरको। सो यसपटक के एक्सपेक्टेसन गरेर दुईवटा टिम?
दुईवटा कमजोर टिम होइन अगाडिको सिजनको, तर मैले नाम हेर्दाखेरि होइन जुन चाहिँ स्क्वाड छ अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ पहिलेको चाहिँ थियो होला होइन कमजोर होइन अङ्क तालिकामा, तर अहिले चाहिँ मेरो हिसाबमा चाहिँ सबभन्दा स्ट्रङ टप टूमा चाहिँ यही दुईवटा चाहिँ छ।
हजुर हजुर, अङ्क तालिकामा दुईवटा टिम
कर्णाली पनि जोड्छु होइन, not bad, तर चाहिँ स्ट्रङमा चाहिँ यो दुईवटा जुन विराटनगर र पोखरा एकदमै एकदमै स्ट्रङ।
स्ट्रङ टिम छ। पहिला कुराकानी मैले सुरु गरेँ त जेम्स निसमले त यसपालि जनकपुर बोल्ट्सलाई पुरै धोका दिनु पनि अनाउन्स नै गर्नुभएको थियो कि म आउँदिनँ एनपिएल खेल्न भनेर, तर लास्टमा फेरि खेल्न पनि आइसक्नु भयो, उहाँ नेपाल पनि आइसक्नु भएको छ। सो के भन्नुहुन्छ यसमा जनकपुर बोल्ट्सका?
होइन त्यो होइन होला, मैले बुझे अनुसारले चाहिँ अर्कै हो जस्तो लाग्यो है मलाई चाहिँ एक्ज्याक्ट चाहिँ थाहा भएन होइन।
हजुर हजुर,
अब के थियो भन्दाखेरि यसमा नियम पनि थियो अरे नि त होइन, चारवटा एक एकवटा थियो।
एउटा एउटा चारवटा टिमलाई चाहिँ एउटा एउटा टेस्टको कोटा थियो। हजुर हजुर
जनकपुरले त्यो पायो पाएन जस्तो छ कि टेस्टको कोटा, अनि त्यो अनुसारले चाहिँ आउन पाएन जस्तो लाग्यो कि।
हजुर, हो,
तर त्यो सुन्नेले अरू सुन्यो होला, त्यो थाहा भएन होइन। मलाई पनि एक्ज्याक्ट चाहिँ 100% चाहिँ भन्दिनँ, तर मेरो सोचले चाहिँ त्यही भन्यो कि, किन भन्दा टेस्ट प्लेइङ नपाउने भइसकेपछि लिन पाइएन होइन, यताबाट पायो अनि त्यसपछि रिटर्न लियो कि जस्तो लाग्यो है मलाई।
हजुर, ठिक छ, हजुर। तर पनि तर उहाँले सोसियल मिडियाबाट म आउँदिनँ नै भनेर भनिसकेपछि आउँदाखेरि चाहिँ अलिकति धोका भयो।
हो
इभन पुबुद्ध दासानायक पनि अर्को टिममा जानुभयो होइन। सो
यो चाहिँ मैले पनि सरप्राइज भएँ है।
धेरै के जे होस् यसले अलिकति फ्यानमा अलिक बज पनि क्रिएट चाहिँ गरेको छ एकदमै।
होइन दशनायके सरको चाहिँ मैले पनि सुनेको थिएँ होइन, आउन पाउँदिनँ भनेर, अनि फेरि एनाउन्स अर्को सुने कि म पनि सरप्राइज भएँ कि।
हजुर, अर्को टिमबाट एकदमै। अगाडि बढौँ अब, र विदेशी खेलाडीबाट सुरु गरिहाल्नुभयो। विदेशी खेलाडी हेर्दाखेरि अब रोसिङटन, एडम रोसिङटन जो इङ्ल्यान्डको खेलाडी, ड्यान डथवेट पनि काउन्टी खेलिरहेको खेलाडी, जेम्स निसम त भइहाल्यो, त्यसपछि Raymond Reifer last year super ओभरमा पनि जिताएको खेलाडी पोखराको, जेसन रोय, तर रोय अहिलेसम्म आउनु भएको छ जस्तो लागेको छैन मलाई।
रोय
सो कसरी हेर्नु छ स्क्वाड चाहिँ फरेन प्लेयरको हेर्ने हो भने?
एकदमै है, मैले त आकर्षित चाहिँ दुईवटा नामले गरेको हो साँच्ची एक्ज्याक्ट भन्ने हो भने, रोय र हाम्रो निसम।
हजुर, निसम
किन भन्दाखेरि चाहिँ दुईजना भइसकेपछि पावर प्याक सकियो कि, किन भन्दाखेरि ओपनिङमा रोय होइन नो डाउट होइन वाटर प्लेयर भने जस्तै भयो है हाम्रो नेपालको संरक्षणमा उहाँ आएर चाहिँ यत्रो ठुलो प्लेयरले यो फर्मेटमा आएर खेलिदिनु नै हाम्रो लागि पनि गर्वको कुरा हो साँच्ची भन्ने हो भने है।
एकदम नो डाउट हो,
अनि जेसन निसम त फिनिसर होइन, अब नो डाउट होइन, उसले बलिङमा बलिङ, ब्याटिङमा ब्याटिङ, त्योभन्दा पनि मैले सुनेको होइन भित्रको भाइहरूले भनेको होइन, जुन चाहिँ क्रिएट गर्नुहुन्छ अरे नि त उहाँले माहौल, त्यो ग्राउन्डमादेखि लिएर आउट पनि त्यो माहौल क्रिएट गर्नुहुन्छ अरे नि, त्यो क्रिकेटिङ माहौल बवालै थियो अरे कि, त्यो एनर्जी चाहिँ दिनुहुन्थ्यो अरे कि, त्यस्तो खालको हुन्थ्यो।
लास्ट इयर पनि पर्फर्मेन्स एकदमै राम्रो थियो। हजुर, अँ अँ त्यस्तो त्यस्तो
त्यो त जतिमा कन्ट्याक्ट हो नि त्यसको डबल दिए पनि त्यस्तो त्यो एनर्जी आउँदैन नि त साँच्ची भन्यो भने, त्यो एनर्जी थियो।
टिमलाई एकजुट बनाउने, फन क्रिएट गर्ने, माहौल चाहिँ बनाउने भने चाहिँ
एकदमै एकदमै हो। त्यो भइसकेपछि केही सिक्न पनि पाउँछ, कम्फर्टेबल पनि हुन्छ होइन प्लेयरहरू।
एकदम
अनि मलाई जहाँसम्म लाग्छ होइन चाहिँ सिरियस बस्ने खेलाडी भन्दा पनि यस्तो खेलाडी आउनु पर्यो नेपालमा चाहिँ उसले आफ्नो ज्ञान चाहिँ हाम्रो जुनियरहरू 5जनालाई दिन सक्नुहोस् कि, त्यसमा चाहिँ एक नम्बरमा हुनुहुन्छ अरे।
सिकाओस्।
एकदम राम्रो पक्ष खेलाइदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि। र जेसन रोय अर्को, रोसिङटन र ड्यान डथो पनि चलेको खेलाडी छ, राम्रो छ फरेन प्लेयरको स्क्वाड।
एकदमै।
ब्याटिङमा चाहिँ अझ स्ट्रङ देख्यो, निसमको त स्ट्राइक रेट नै 200को लगभग माथि थियो लास्ट इयर पनि। सो नेपाली प्लेयरतर्फ जाउँ, कुशल भुर्तेलको कप्तानीको टिममा हेर्ने भने आकाश चन्द जस्तो खेलाडी, सागर ढकाल जस्तो खेलाडी छन् होइन। सो विपिन जुन आफै पनि त्यहाँ पोखरा क्षेत्रको खेलाडी, लेफ्ट आर्म स्पिन राम्रो छ उनको, अर्जुन कुमाल छन् यसपटक होइन। सो कसरी हेर्नु भएको छ अभिषेक तिवारी यङ प्लेयर छ, नेपाली चाहिँ अलिकति कमजोर भएको कि हो कि जस्तो फिल पनि भइरहेको छ।
अलिकति चाहिँ कमजोर चाहिँ छ, तर इन्टरनेसनल अलिक पावरफुल भएर चाहिँ कोअर्डिनेसन राम्रो छ कि भन्ने हो। अलिकति, धेरै होइन है, फेरि जुनियर होला होइन, तर पावर प्याक छ होइन।
त्यो त्रितराज जस्तो खेलाडी जसले पिएम कपमा पनि राम्रो प्रदर्शन गर्छ, उहाँहरूले चाहिँ स्टेप अप गर्नुपर्छ। अभिषेक तिवारी भयो, यङ प्लेयर भयो।
हजुर, तिवारी चाहिँ मलाई एकदम पावरफुल जस्तो लाग्छ क्या, ब्याटिङमा पनि बलिङमा पनि एज अ फिल्डिङ पनि के होइन, एउटा चाहिँ राम्रो अलराउन्डर चाहिँ पाए जस्तो लाग्छ मलाई।
कुशल भुर्तेलको पनि रोल इम्पोर्टेन्ट हुन्छ, बलिङ इभन लेग स्पिन पनि काममा आउँछ यसपालि एकदम।
एकदमै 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 सबै काम लाग्छ है।
एकदम ठिक छ, त्यो पोखरा एभेन्जर्स पनि सन्तुलित देखाएको छ। सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसको क्रममा छौँ, नेपाल प्रिमियर लिगको प्रत्येक खेलको विश्लेषण गरेका छौँ। मन्जित श्रेष्ठ राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी, लामो समय उहाँले राष्ट्रिय टिमको लागि योगदान दिनुभयो, अन्डर 19 राष्ट्रिय टिमको प्रशिक्षक हुनुहुन्छ, नेपाल पुलिस क्लबको घरेलु क्रिकेटमा प्रशिक्षक रेगुलर हुनुहुन्छ। अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा हामी कुरा गर्नेछौँ ठुलो खेलाडी सन्दीप लामिछानेको टिम विराटनगर किङ्सको टिम सन्दीप लामिछाने कप्तान। लास्ट इयर प्रदर्शन अपेक्षाकृत थिएन, सो यसपालि कतिको प्रेसर छ सन्दीपलाई?
म अब ठुलो प्लेयर हो होइन, साँच्ची भन्नु नि एक्ज्याक्ट भन्ने हो भने होइन, केही प्रेसर लिन्छ जस्तो लाग्दैन है।
लाग्दैन।
उसको सोचै डिफ्रेन्ट छ नि त होइन। अब मेन चाहिँ खेलाडीहरूको चाहिँ सोचै के हुनुपर्छ भन्दाखेरि एक टाइममा एउटा गेम हो कि, त्यो गेम सक्यो सक्यो, राम्रो हुन्छ नराम्रो हुन्छ त्यो सकियो कि गेमको पार्ट होइन। मलाई जहाँसम्म लाग्छ त्यही लजिक लिएर सन्दीपले पनि हिँड्छ, त्यो सकियो के त्यो पार्ट, अब नयाँ पार्ट उसको आउँदैछ है।
उसले त्यसरी सोच्ने खालको खेलाडी छ, किन एक्सपिरियन्स
एकदम ठुलो प्लेयरहरूले प्रायः त्यही सोध्छ कि त्यो पछाडि मैले के गरेँ के भएँ भन्ने चिज सोचाइ हुँदैन होइन, मैले अगाडि के गर्छु र के गर्न सक्छु भन्नेमा अगाडि बढ्छन्।
लास्ट इयर टिमको ब्यालेन्स खास थिएन। अब टिमको कुरा गऱ्यो भने बसिर अहमद जो राष्ट्रिय टिममा स्थान त बनाउन सकेन तर उनले लगातार प्रुभ गर्दैछन्, लोकेश बम आफै छन्। त्यसपछि फेरि नेपाली खेलाडीको प्रतीश जीसी लास्ट इयर पनि राम्रो प्रदर्शन थियो, प्रतीश जीसी राष्ट्रिय टिममा छैन, प्रुभ गर्नुपर्नेछ। नारायण जोशी हिटर छन् हेर्नुहोस्, त्यसपछि शङ्कर राणा, सूर्य तामाङ जस्तो खेलाडी छन्। नेपाली स्क्वाड कस्तो लाग्यो तपाईँलाई? कुन प्लेयर चाहिँ एक्स फ्याक्टर हुन्छ जस्तो लाग्छ यो टिमबाट?
अहिले यसो हेर्दाखेरि सबभन्दा पावरफुल चाहिँ होइन, नाम हेर्दै गर्दाखेरि उ गर्दा गर्दाखेरि त विराटनगरै देखियो एक्ज्याक्ट भन्ने हो भने होइन, फरेनर पनि र पावर प्याक चाहिँ हाम्रो नेपाली प्लेयर पनि है, सब चिज ब्यालेन्स भएर चाहिँ भनौँ न टिम चाहिँ छ होइन।
विराटनगरदेखि
अब त्यो कोअर्डिनेसन हरेक चिज मिलेर मात्र विनिङ हुन्छ है। यही चाहिँ नामले चाहिँ विनिङ भन्न चाहिँ सकिएन, तर एउटा पावर प्याक टिम चाहिँ छ।
Left arm spinner, leg spinner पनि छन्, ब्याटिङमा पनि जुन हिटिङ अप्सन पनि धेरै छ। र फरेन प्लेयरतिर जाउँ, मार्टिन गप्टिल लाई अनुमान गरेको फेरि पनि बिग प्लेयर नेपालको लागि लास्ट इयर पनि थियो, हुनुहुन्थ्यो।
हजुर, बिग बिग एकदमै
त्यसपछि अहिले हेर्ने भने मर्चान डिलाङ आइसक्नु भएको छ साउथ अफ्रिकाको फास्ट बलिङलाई पनि बलियो बनाएको छ नि त्यसले।
फास्ट बल हजुर
सो त्यसपछि जर्ज मन्से, त्यसपछि शुभम रञ्जने अमेरिकाको खेलाडी, स्याम हेजलेट भनेपछि कस्तो फास्ट जुन फरेन प्लेयरको सेटअप कस्तो लाग्छ?
एकदमै है। फाफ डुप्लेसी त लास्टमा जोडिन्छ होला होइन,
फास्ट डुप्लेसी सायद अब T10 त्यो सकेपछि नै आउने होला। सो 1-2 म्याच 3 म्याच
सकिएपछि 3-4 म्याचको लागि नै होला होइन, तर अगाडि भएको भए त झन् बवाल हुन्थ्यो होइन।
हुन्थ्यो।
अब ब्याड लक अब उतातिर गेम भएको कारणले गर्दाखेरि केही कारणले गर्दाखेरि होला होइन। अब यो डिल्याङ भन्ने चाहिँ not only bowler है, फेरि हार्ड हिटर पनि हो है, एकदम लङ लङ छक्का हान्ने।
हाइलाइट पनि गर्न सक्छ।
मलाई चाहिँ बेस्ट अलराउन्डर जस्तो लाग्थ्यो कि पहिले मैले यसो गेममा हेर्दाखेरि चाहिँ फास्ट बलर होइन।
हो,
अब रातिको कन्डिसनमा त बवालै हुन्छ फेरि है, दिउँसो के होला कसो होला थाहा भएन, रातिको कन्डिसनमा चाहिँ खेल्न 4 ओभर खेल्न चाहिँ होइन एकदमै एकदमै पावरफुल बलर हो है,
सेकेन्ड म्याच पनि छ यो, गाह्रो पर्छ। भास्ट एक्सपिरियन्स। गप्टिलले फेरि टप अर्डरलाई एकदम बलियो बनाउँछन् उनी, त्यस लोकेश बमसँगको सुरुवात त्यो राम्रो छ।
त्यो त नो डाउट होइन। गप्तेलको त के कुरा गर्ने होइन, ऊ आफैमा एउटा नाम हो नि त होइन, उसले कसरी के लिएर जानुपर्ने कसो लाउनु पर्ने, उनीहरू प्रोफेसनल हो, फोकस त्यही अनुकूल हुन्छ।
जर्ज मन्से भनेपछि सन्तुलित देखियो यो टिम पनि एकदम एकदम ब्यालेन्स देखेको छ नि त।
एकदमै एकदम ब्यालेन्स टिम छ।
सो यसपटक विराटनगर पनि प्लेअफसम्म पुग्छ जस्तो लाग्छ तपाईँलाई?
190% 100मा 10% त अब तलमाथि चाहिँ राख्ने हो र।
अब यो म्याचको अलिकति अब अगाडि त एकदम स्पष्ट रूपमा हजुरले धारणा राख्नुभएको थियो, यो म्याचको पनि प्रेडिक्सन गरौँ, कुन टिम विजय होला, कुन स्ट्रङ लाग्यो?
यो यसो हेर्दाखेरि दुइटै स्ट्रङ छ होइन, तर चाहिँ अब आफू पनि विराटनगरको भएर चाहिँ म विराटनगरैतिर जानुपर्ने
त्यति त गर्नै पर्यो होइन, त्यति गर्नै पर्यो।
होइन। स्ट्रङ पनि छ होइन, लजिकली हेर्दाखेरि पनि चाहिँ स्ट्रङ पनि छ होइन, अलिकति विराटनगर एकदम ब्यालेन्स टिम छ होइन।
स्ट्रङ पनि छ, नेपाली प्लेयर पनि फरेन प्लेयर पनि हेर्दा ब्यालेन्स पनि छ।
त्यो आधार पनि हो एउटा होइन। जसले पनि के छान्नुहुन्छ भन्दाखेरि स्ट्रङ टिम अनि आफ्नो टिमै छान्छ नि त। म अब विराटनगर अनि स्ट्रङ टिम पनि विराटनगर भनिसकेपछि लिने त मैले विराटनगरै हो है।
हुन्छ, धेरै धेरै धन्यवाद। हामीले दुईवटा खेलको विश्लेषण गऱ्यौँ। आज नेपाल प्रिमियर लिगको खेल एकदमै रोमाञ्चक हुने अपेक्षा गर्न सकिन्छ। स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मन्जितजी।
धन्यवाद।
सो that was it दर्शकवृन्द, मन्जित श्रेष्ठ नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व सदस्य हुनुहुन्थ्यो। हामीले सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसमा उहाँसँग आज हुने दुईवटा खेलको विश्लेषण गऱ्यौँ। कुन टिमले जित्न सक्नेछ भन्ने अनुमान पनि सुन्यौँ र तपाईँहरूको पनि अनुमान के छ हामीलाई कमेन्ट गरेर पक्कै पनि बताउन सक्नुहुनेछ। र यदि नेपाल प्रिमियर लिगको अपडेटहरू चाहिन्छ भने अनलाइन खबरको वेबसाइटमा जानुहोस्, स्पोर्ट्स क्याटेगोरीमा गएर बल बाई बल अपडेट, एनपिएलमा कुन कुन दिन के के गतिविधि हुँदैछ प्रत्येक गतिविधिलाई त्यहाँ पनि हजुरले पाउन सक्नुहुनेछ। अनलाइन खबरमा हामी नियमित रूपमा दैनिक रूपमा नेपाल प्रिमियर लिगको यस्तै किसिमको अपडेटहरू लिएर आउनेछौँ र सिद्धार्थ ब्याङ्क ओके एनपिएल बस त छँदैछ, हामीलाई भोलि पनि तपाईँ भेट्न सक्नुहुनेछ अनलाइन खबरमा। आजको लागि भने म बिदा हुन चाहन्छु। Thank you so much everybody for watching us.